बुझ्नुपर्ने खास कुरो के छ भनेदेखिलाई, के तपाईँलाई थाहा छ यो समय हाम्रो गोल्डेन एज जतिकै हो दार्जिलिङको लागि, सुनौलो अवसर समय हो भनेर तपाईँलाई थाहा छ? मनन गर्नुभएको छ? जुन चाहिँ समस्याको हामीले सयौँ वर्षदेखिको लिएर प्रताडना झेलिरहेका छौँ, जुन चाहिँ समस्याको लागि हामी सङ्घर्ष गरेर आइरहेका छौँ, त्यो समस्यालाई निर्वाह गर्नको लागि अहिले यो युग, यो समय 5 साल या त 10 साल हाम्रो लागि सुनौलो गोल्डेन युग हो भनेर थाहा छ तपाईँलाई? गोल्डेन एज भनौँ, गोल्डेन टाइम भनौँ। किनभनेदेखिलाई बुझिराख्नु होला तपाईँले, अहिले दार्जिलिङबाट हामीले के सुन्दै आउँदै थियो पहिला कि दार्जिलिङमा हाम्रो वेस्ट बङ्गालले सुन्यो भने सेन्ट्रलले नसुन्ने, सेन्ट्रलले सुन्यो भनेदेखिलाई हाम्रो डिस्ट्रिक्टमा प्रब्लम हुने, डिस्ट्रिक्टको प्रब्लम भयो भने त्यसलाई स्टेटमा प्रब्लम हुने, स्टेटमा भयो भनेदेखिलाई सेन्टरमा डेलिभरी गर्ने प्रब्लम नहुने, त्यो भयो भनेदेखिलाई हाम्रो डिप्लोमेट्सहरू उहाँसँग डिस्कसन गर्ने मान्छेहरू प्रपर मान्छेहरू नहुने, यो अथवा कुरोहरू चल्दै आएको थियो। अहिले तपाईँलाई थाहा छ पाँचैवटा थुङ्गाबाट 5 पाण्डो एमएलएहरू छ, उहाँहरू बिजेपीका हुन्। सेन्टरमासम्म हाम्रो कुरालाई पुर्याइदिने राजु विष्टज्यू हुनुहुन्छ बिजेपीको, उहाँ युथको सेक्रेटरी पनि हुन्। स्टेटमा अहिले खबर पुर्याइदिनुको लागि 5जना हाम्रो एमएलएहरू अहिले जितेर गइरहेको छ। 5जना स्टेटमा भइगयो, एकजना हाम्रो सेन्टरमा भइगयो। अर्को हाम्रो हर्षवर्धन सिङ्गलाहरू जस्तो, श्रीमान हर्षवर्धन सिङ्गलाहरू जस्तो डिप्लोमेट्स, उहाँ एम्बेसडर हुनुहुन्थ्यो इन्डियाको लागि युएसमा, उहाँ जस्तो व्यक्तित्वहरू दार्जिलिङको भूमिमा छ अहिले। अर्को कुरो हाम्रो डाक्टर महेन्द्र पी लामाज्यू जस्तो डिप्लोमेट्सहरू वहाँनिर अहिले हाम्रो जातिको हुनुहुन्छ, जसले इन्डिया र फरेन पोलिसीमा उहाँले काम गर्नुहुन्छ, ठुलो जिम्मेवारी लिएर उहाँहरूले काम गर्नुहुन्छ देशको लागि। त्यस्ता मान्छेहरू हाम्रो दार्जिलिङको गोर्खेहरू हुन्। अर्को कुरो हामीले आर्मीको जनरल शक्ति गुरुङहरू जस्तो हुनुहुन्छ, आर्मीको जनरल हुनुहुन्छ, लेफ्टिनेन्ट जनरल हुनुहुन्छ, जसले देशको आर्मीलाई होल्ड गर्ने उनीहरूको क्षमता हुन्छ, उहाँ जस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ दार्जिलिङकै। अर्को हाम्रो ब्युरोक्राटमा हाम्रो त्रिलोकचन्द देवानहरू जस्तो पनि हुनुहुन्छ, जो चाहिँ हाम्रो आन्ध्र प्रदेशमा अहिले स्टेट सेक्रेटरी हुनुहुन्थ्यो होला सायद। यस्तो यस्तो व्यक्तित्वहरू दार्जिलिङको लागि अहिले दार्जिलिङमा छ, जसले सरकारसँग मिलेर बात गर्न सक्छ डाइरेक्टली, सेन्टरमा पनि अनि स्टेटमा पनि। स्टेटमा आफ्नो कुरा राख्न सक्छ, स्टेटले नसुनेमा सेन्टरमा कुरा राख्न सक्छ। डिप्लोमेट्सहरू हुनुहुन्छ, ब्युरोक्राटहरू हुनुहुन्छ, उहाँले हाम्रो कुराहरूलाई राख्न सक्नुहुन्छ डाइरेक्टली सरकारसँग मिलेर। छेउमा यतापट्टि हाम्रो सिक्किम छिमेकी पनि छ, सिएम हुनुहुन्छ त्यहाँनिर, चिफ मिनिस्टरज्यू गोले सर, त्यहाँ पनि एमपी हुनुहुन्छ हाम्रो हाङज्यू, के सुब्बा हाङ सुब्बा, उहाँ पनि हाम्रो एमपी हुनुहुन्छ। विमल गुरुङ जस्तो कडक नेता, किशोर प्रधान जस्तो गोर्खाल्यान्ड मात्रै भन्ने जातिको निम्ति मरिपिट्ने नेताहरू सबै दार्जिलिङमा छ अहिले। यदि यो समयमा पनि होइन, यति बेला पनि स्टेटमा भओस्, तिम्रो सेन्टरमा भओस्, सेन्टरमा कुरा पुऱ्याइदिने मान्छे सेन्टरमै छ, स्टेटमा कुरा पुऱ्याइदिने पनि स्टेटमै छ, डिप्लोमेट्सहरू पनि छ, ब्युरोक्राटहरू पनि छ, उहाँहरूले आफ्नो जग्गामा आफ्नो रोल खेल्न सक्नुहुन्छ। यदि सबैले साँच्चै नै दार्जिलिङको लागि माटोको एसपिरेसन र जातिको एसपिरेसनको कुरा गर्छ भनेदेखिलाई, यदि चाहिएको छ भनेदेखिलाई योपालि नचुक्नु पर्ने हो। यो 5 वर्षमा यदि यो कुरोहरू चुक्यो भनेदेखिलाई जीवनको कुनै पनि समयमा यो समय आउँदैन होला सायद।
आउने भविष्यको कुनै समयमा पनि यो समय आउँदैन होला, सायद खोज्दा पनि आउँदैन होला। किनकि जुन जग्गामा हामी बस्छौँ त्यो पनि बीजेपी, स्टेट पनि बीजेपी, जसले डिमान्ड गर्दैछ त्यहाँको लिडरहरू पनि सबै बीजेपी, त्यहाँको एमएलएहरू पनि बीजेपी, त्यहाँको एमपी पनि बीजेपी, स्टेटमा पनि बीजेपी, सेन्टरमा पनि बीजेपी, डिप्लोमेट्सहरू पनि सबै बीजेपीको, बीजेपीबाटै उहाँहरूले काम गर्नुहुन्छ। अन्त ब्युरोक्राटहरू पनि सबै बीजेपीकै छ भनौँ होइन। अन्त हाम्रो एक्सपर्टहरू त दार्जिलिङमा छँदैछ। यो समयमा पनि यदि दार्जिलिङले, दार्जिलिङको नेताहरूले, दार्जिलिङको लिडरहरूले, इन्टलेक्चुअलहरूले बुद्धि पुऱ्याएन, आफै बिचमा खुट्टा तानातान, आफै बिचमा लडालड गर्दै बस्यो भनेदेखिलाई यो युग, यो समय हाम्रो हातबाट निस्केर गइसकेपछि फेरि फर्केर आउँदैन, फेरि फर्केर आउँदैन कहिले पनि। अनि फेरि हामी त्यही हुन्छौँ 100 सालसम्म। फेरि गएर सानो झुन्डा भएर हामी या दार्जिलिङमा चिल्लाउँदै गरेको हुन्छु, या त कलकत्तामा चिल्लाउँदै गरेको हुन्छु, या त दिल्लीको जन्तर मन्तरमा चिल्लाउँदै गरेको हुन्छु। योपालि टुट्ने समय बिल्कुलै छैन, योपालि नेगेटिभ सोच्ने समय बिल्कुलै छैन। त्यसै कारणले जति पनि संस्थाहरू छ, जति पनि यङ जेन्जीहरू छ, जति पनि सोसियल मिडिया चलाउनेहरू छ, जति पनि न्युज रिपोर्टरहरू छ, उनीहरूले सबैले यो प्रश्न उठाउनु पर्ने हो। जति पनि स्टुडेन्टहरू छ, जति पनि एक्टिभिस्टहरू छ, जति पनि सोसियल एक्टिभिस्टहरू अन्त पब्लिक रिप्रेजेन्टेटिभहरू छ दार्जिलिङमा, योपालि कसैको खुट्टा तानातान नगरेर यो 5 वर्षभित्रमा यदि हामीले हाम्रो प्रोजेक्ट बनाएर सही तरिकाले दार्जिलिङले के चाहन्छ, दार्जिलिङको माटोको एसपिरेसन के हो, जातिको एसपिरेसन के हो भन्ने कुरालाई हामीले सरकारसम्म बुझाउन सकेनौँ, पुर्याउन सकेनौँ, उहाँहरूलाई दिन सकेनौँ, अनि त्यो कुरालाई पारित गराउन सकेनौँ भनेदेखिलाई यो समय आउँदैन। फेरि 100 साल फेरि पर्खिनु पर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। सो बुद्धिको कुरा, ज्ञानको कुरा, इन्टलेक्चुअल कुरा, यो यहाँ हुनुपर्थ्यो, त्यो यहाँ हुनुपर्थ्यो, यो सिक्स सेड्युल हो कि युटी हो कि यहाँको लागि दार्जिलिङ सिक्किमको विलय हो कि गोर्खाल्यान्ड हो कि यो सिक्स सेड्युल, फिफ्थ सेड्युल जे पनि हो कि, सबै कुरामा नलागेर दार्जिलिङले योपालि सबै पार्टीको लिडरहरू एउटा जग्गामा बसेर यदि यसको समाधानको पछाडि लागेन भनेदेखिलाई, मैले भनिहालेँ, बेङ्गलोरमा एउटा साङ्लियाना हुनुहुन्थ्यो, उहाँ यहाँनिर कमिसनर हुनुहुन्थ्यो साङ्लियाना क्राइमको, अनि पछाडि गएर एमपी पनि हुनुभयो, बेङ्गलोर सेन्टरबाट पनि एमपी हुनुभयो, अनि साउथबाट, नर्थ बेङ्गलोरबाट पनि उहाँले ट्राई गर्नु बीजेपीबाट, सायद उहाँ भएन होला, उहाँ हार्नुभयो त्यहाँबाट। उहाँ एउटा बेङ्गलोरमा कर्नाटकामा सिटिजन्स अफ the year पाएको मान्छे, एउटा सिटिजन कुख्यात मान्छे, जानेको मान्छे, चिनाजाना मान्छे, प्रख्यात मान्छे, सबैले चिनेको मान्छे, पछाडि गएर उहाँको छोरीलाई कोरमङ्गलामा आउटसाइडर भनियो, चाइनाको भनियो, हङ्गामा भयो बेङ्गलोरमा, यति ठुलो मान्छेको छोरीलाई चाइनिज भन्यो भनेर। पछाडि उहाँले बेङ्गलोर सेन्टरबाट कङ्ग्रेसबाट रिजाइन गर्नु पऱ्यो, उहाँले रिजाइन गर्नुभयो उहाँले। मैले भन्नु चाहेको छु, यदि आज तपाईँहरू आफ्नो पोस्टमा हुनुहुन्छ, तपाईँ डिप्लोमेट्स हुनुहुन्छ, ब्युरोक्राट हुनुहुन्छ, तपाईँ एमएलए हुनुहुन्छ, तपाईँ एमपी हुनुहुन्छ, याद गर्नुहोस्, तपाईँको टेन्युर भरि मात्र यो एमपी, एमएलए, ब्युरोक्राट जे पनि छ। भोलि तपाईँको छोराछोरी सन्तानहरूले पनि आइडेन्टिटीको जरुरत पर्छ। भोलि तपाईँको जेनेरेसनलाई पनि तपाईँको आइडेन्टिटी जरुरत पर्छ। अनि उहाँ पनि बाहिर जानुहुन्छ, पढ्नुको लागि जानुहुन्छ, कामको लागि बाहिर पुग्नुहुन्छ, अनि त्यति बेला उहाँहरूले पनि यो फेस गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँको पद, पोजिसन्स, पावर, कुर्सी सधैँको लागि होइन। यहाँ योपालि यहाँनिर लकिली सबैजना त्यहाँ पुगेको छ, त्यस कारणले योपालि सबैले बुद्धि पुऱ्याउनु पर्ने। यदि अहिले बुद्धि पुऱ्याएको छैन भनेदेखिलाई त्यसको प्रतिफल आउने जेनेरेसनले, जेनेरेसन टु जेनेरेसनले भोगिरहनु पर्ने हुन्छ। आफ्नो विचार पोख्नु होला तपाईँहरूले पनि।